कृष्ण नेपाल सरलाई आफ्नो रचना वाचनका लागि यस मञ्चमा बोलाउँदछु।
नमस्कार। यस अभिनव साहित्य समाजद्वारा आयोजित यो अन्तिम शनिबार तथा भानु जयन्तीको सन्दर्भमा पारेर राखिएको यो विशेष कार्यक्रमका श्रद्धेय सभाध्यक्ष, मञ्चमा आसीन विशिष्ट व्यक्तित्व अतिथिगण, अभिनव साहित्य समाजका पदाधिकारीज्यूहरू, विभिन्न साहित्यिक स्रष्टा र साहित्य प्रेमी महानुभावहरू, म लामो कुरा गर्दिनँ।
शनिबारको भानु जयन्ती फ्याट्टै म्याच खान्छ। होइन भनेको यति भन्दा एउटा दिएको 15 15मा दिने भन्दा नि 15 दिने
भानुभक्त नभएको भए आज नेपाली भाषाले यो अवस्था पाउन सक्दैनथ्यो होला।
भित्रभित्रै गुडेल मात्रै बनाएको थियो।
भानुले आफ्ना रचना मार्फत पृथ्वीनारायण शाहले भौगोलिक एकता कायम गर्न सफल भए भने भाषिक एकताका माध्यमबाट सांस्कृतिक र रामका गाथा र सीताका चरित्रका कुराहरू नेपाली माझ पुर्याउन भानुले खेलेको भूमिका कुनै पनि नेपालीले बिर्सन सक्दैन।
भिरकै मान्छे यहाँ भन्नुभएको नभए भोलि के भन्दा दिगो भन्दा। यो बेलामा छैन पनि छैन।
त्यसैले भानुभक्तप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। भानुप्रति हार्दिक श्रद्धा अर्पण गर्न चाहन्छु।
पहिला आरोप
र मैले एउटा सानो रचना छ, यो भानुकै सन्दर्भमा छ। आज यही रचना वाचन गरौँ जस्तो लाग्यो। हुन त अरू रचनाहरू पनि छन्।
त्यहाँ पनि प्रायः एक साइडको मात्रै आउँछ।
साहित्याकाशका भानु चम्किला दिव्यहार हौ, नेपाली काव्य भाषाका बलिया सूत्रधार हौ। भक्तमाला वधु शिक्षा प्रश्नोत्तरी कति मिठा, छन्दोबद्ध कला काव्य रसमाधुर्यका छिटा। रामायण महाकाव्य, रामायण महाकाव्य अनमोल छ सौरभ, नेपाली जातिका प्रिय भाषाका दिव्य गौरव, नेपाली जातिका प्रिय भाषाका दिव्य गौरव। पृथ्वीले गढी ल्याए भौगोलिक अखण्डता, भाषाका कलाले ल्यायौ नेपाली पूर्ण एकता, भाषाका कलाले ल्यायौ नेपाली पूर्ण एकता।
अब नखेले पनि तपाईँको समस्या चाहिँ मजाले म यहाँ क्षेत्र सक्रिय
बेसी र लेख बिउलियो रामकथा जताततै, के तराई खला खेत रहेन अछुतो कतै, के तराई खला खेत रहेन अछुतो कतै।
मोटामोटी आइहाल्छ। कार्यक्रम त चेक गरिहाल्छ नि।
नेपाली माझमा तिमी भानु सदैव पूज्य छौ, नेपाली मुटुमा बाँच्ने अमर तिमी तुष्य छौ, अमर तिमी स्तुत्य छौ।
कार्यक्रममा सबै कुरा त्यसरी लेखेको छैन। छोरछोरीमा गर्ने गरी लेखेको छैन।
धन्यवाद, नमस्कार।